विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिले नेपाल 55 दिनको लकडाउनमा चलिरहेको छ। लकडाउन चलिरहँदा पनि दिनदिनै कोरोना संक्रमणको संख्या बढिरहेको छ। नेपालमा पनि कोरोना भाइरसको कारण 2 जनाको मृत्यु भइसकेको छ र दिनदिनै सयौंको संख्यामा संक्रमित बढिरहेको छ। त्यस्तै नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको ठाउँ काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमण भित्रभित्रै फैलिरहेको छ। दर्शकवृन्द, यसबारेमा यहाँहरूलाई म केही जानकारी गराउन चाहन्छु। सबैजना सुरक्षित रहनुहोला आफ्नो ठाउँमा। बिहिबार धुलिखेल अस्पतालमा ज्यान गुमाएकी 21 वर्षीय महिलाको कोरोना भाइरसको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार साँझ घोषणा गर्यो। उनी 9 दिनकी सुत्केरी थिइन्। कोरोना भाइरसको कारण नेपालमा भएको यो पहिलो मृत्यु हो। 3 महिना अघिसम्म बालाजुमा तरकारी पसल चलाउने उनी पछिल्लो समय व्यवसाय छोडेर टोखामा बस्दै आएकी थिइन्। वैशाख 23मा व्यथाले च्यापेर आफन्तले त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगे र वैशाख 24 गते छोरा जन्मियो। 25 गते डिस्चार्ज दिएपछि उनलाई सिन्धुपाल्चोक लगियो। गाउँ लगेको केही दिनमै स्वास्थ्यमा समस्या आएपछि उनलाई बाह्रविसे प्राथमिक उपचार केन्द्रमा लगियो। त्यहाँबाट स्वास्थ्यकर्मीले धुलिखेल रिफर गरे, तर छोराको न्वारन गरेर मात्र जाने भन्दै उनीहरू घर फर्किए। त्यही बेला शिक्षण अस्पतालमा उपचार भइरहेको बालिकामा कोरोना संक्रमण भएको खबर सार्वजनिक भएपछि स्थानीय जनप्रतिनिधिले सोधीखोजी गरेर उनीहरूलाई तत्काल अस्पताल लैजान सुझाए। परिवारले एम्बुलेन्स खोजेर बिहिबार साँझ 9:30 बजे धुलिखेल अस्पताल ल्याए, तर त्यसको आधा घण्टामा नै चिकित्सकले उनको मृत्यु भएको घोषणा गरे। परीक्षणको क्रममा उनलाई कोरोना भाइरस कोभिड-19 संक्रमण भएको पुष्टि भएको छ। हुन त कन्ट्र्याक्ट ट्रेसिङको क्रम चलिरहेकोले उनमा देखिएको संक्रमणको स्रोत बताइएको छैन। शिक्षण अस्पतालमा उपचार भइरहेको संक्रमितबाट 30 सुत्केरी महिलामा कोरोना भाइरस संक्रमण हुने सम्भावना नभएकोले अस्पतालको कोभिड संयोजक डाक्टर शान्तकुमार दास बताउँछन्। प्रसुति वार्ड र बालिका उपचार भइरहेको न्युरो सर्जरी वार्ड फरक ठाउँमा भएकोले सम्भावना नभएको उनको दाबी छ। यो ठाउँबाट सङ्कलन गरिएको नमुनाको परीक्षण रिपोर्ट नआइकन अहिले केही भन्न सकिँदैन, डाक्टर दासले भन्नुभयो। शुक्रबार काठमाडौँ महानगरपालिकाले सरसफाई क्षेत्रमा काम गर्ने 664 जना कर्मचारीको र्यापिड डायग्नोस्टिक टेस्ट गर्दा 31 जनाको रिपोर्ट पोजिटिभ आयो। त्यस लगत्तै PCR जाँच गर्नका लागि स्वाब सङ्कलन गरियो। PCR विधिबाट गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ, तर आरडिटीमा पोजिटिभ नतिजा देखिनुको अर्थ हुन्छ उनीहरू कुनै बेला संक्रमित थिए। जनस्वास्थ्य विज्ञहरूको अनुसार कुनै पनि व्यक्तिको आरडिटी पोजिटिभ आउनु भनेको उसको शरीरमा कुनै न कुनै समय कोरोना भाइरसको सक्रिय थियो र अहिले निको भइसकेको वा हुने क्रममा छ भन्ने हो। जति बेला शरीरमा भाइरस सक्रिय थियो त्यसबेला अरूलाई सर्न पनि सक्छ। जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीरमणि दीक्षित भन्छन्, कुनै पनि व्यक्तिको आरडिटी पोजिटिभ आउनु भनेको उनीहरू कुनै समय संक्रमित थिए भन्ने हो। एकसाथ 31 जनाको आरडिटी पोजिटिभ आउनुले पनि उपत्यकामा कोरोना संक्रमण छ, तर संक्रमितहरू परीक्षणको दायरामा नआएको मात्र हुन् भन्ने प्रश्न भएको उनले बताए। माथिको दुवै घटनालाई काठमाडौँ उपत्यकामा कोरोना संक्रमण फैलिएको छ भन्ने देखाएको डाक्टर क्षितिजको तर्कमा अरू जनस्वास्थ्य विज्ञहरू पनि सहमत छन्। कहिलेकाहीँ फल्स पोजिटिभ आउन सक्छ, किनकि आरडिटीमा 100% सही रिजल्ट आउँछ भन्ने हुन्न, तर 650 टेस्ट गर्दा 31 पोजिटिभ आउनु भनेको फल्स पोजिटिभ हुन सक्दैन। जनस्वास्थ्य विज्ञ डाक्टर विश्वनाथ कोइरालाले आफ्नो निष्कर्ष सुनाए। लकडाउन भनेपछि मानिसहरूको आवतजावत रोकिएको छैन। कोरोना संक्रमण फैलिएको ठाउँबाट पनि मानिसहरू आएका छन्, त्यसैले काठमाडौँ उपत्यकामा संक्रमण फैलिएको छ।
जनस्वास्थ्य विज्ञहरूको अनुसार जब मानिसको शरीरमा कोभिड-19 को भाइरस प्रवेश गर्छ तब शरीरमा त्यो भाइरस प्रतिरोधी क्षमता पनि विकास हुन थाल्छ। भाइरस मार्न शरीरले एक प्रकारको प्रोटिन विकास गर्छ जसलाई एन्टिबडी भनिन्छ। यस्तो एन्टिबडी दुई किसिमको हुन्छ, आइजिजी र आइजिएम। ओम्नी समूहसँग भएको विवादास्पद सम्झौता अनुसार ल्याइएको आरडिटी किटले मानिसको शरीरमा बनेको भाइरस प्रतिरोधी एन्टिबडी देखाउँथ्यो, तर आइजिजी र आइजिएम छुट्याउँदैनथ्यो। त्यसको विश्वसनीयतामा पनि प्रश्न उठेको थियो। अहिले सरकारले नयाँ आरडिटी किट ल्याएको छ जसले आइजिजी र आइजिएम दुवै देखाउँछ। काठमाडौँ महानगरको सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारीहरूको परीक्षणमा संलग्न इपिडेमियोलोजी तथा रोग नियन्त्रणको महाशाखाका एक चिकित्सकको अनुसार आरडिटी पोजिटिभ भएको 31 जनामध्ये एकजनाको आइजिजी एन्टिबडी देखिएको थियो भने 30 जनाको आइजिएम एन्टिबडी देखिएको थियो। यस्तै कालीमाटी तरकारी बजारमा देखिएको आरडिटी पोजिटिभ मध्ये 2 जनाको आइजिजी एन्टिबडी देखिएको थियो भने एकजनाको आइजिएम पाइएको छ। जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्काको अनुसार कोभिड-19 को भाइरस शरीरमा प्रवेश गरेको पहिलो सातादेखि आइजिएम एन्टिबडी बन्न थाल्छ। शरीरमा भाइरस पसेको 9 देखि 10 दिन भएको छ र त्यसै अवधिमा आरडिटी परीक्षण गरियो भने सङ्क्रमण हुँदाहुँदै पनि नेगेटिभ रिपोर्ट आउँछ, किनकि यो किटले भाइरस प्रवेश गरेको 9 दिनपछि मात्र रिपोर्ट पोजिटिभ देखाउँछ। यस्तै आइजिजी एन्टिबडी शरीरमा भाइरस प्रवेश गरेको करिब 15 देखि 20 दिनपछि मात्र बन्छ। त्यसअघि व्यक्ति सङ्क्रमित भए पनि आरडिटी किटले नेगेटिभ नै रिपोर्ट निकाल्छ। त्यसैले ऱ्यापिड टेस्ट विधिबाट दुईमध्ये एक वा दुवै प्रकारको एन्टिबडी भए नभएको पहिचान गरेर कोभिड-19 सङ्क्रमित भए नभएको पहिचान गर्ने PCR गर्नुपर्ने जीवाणु वैज्ञानिक डाक्टर खड्का बताउँछन्। त्यसैले 31 मध्ये 30 जनाको एन्टिबडी आइजिएम देखिनु भनेको उनीहरूको शरीरमा भर्खरै भाइरस प्रवेश गरेको हुन सक्छ, अर्थात् उनीहरू सम्भावित सङ्क्रमित हुन्। अब केही दिनमा PCR विधिबाट जाँच गर्दा पोजिटिभ देखिने सम्भावना हुन्छ। सङ्क्रमणको स्रोत के हो त? कन्ट्र्याक्ट ट्रेसिङ गर्ने जिम्मा पाएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डे अहिले केही भन्न सक्ने अवस्था नरहेको बताउँछन्। आरडिटी पोजिटिभ आएको सरसफाई कर्मचारीहरूलाई कहिले, कहाँ र कसरी सङ्क्रमण भएको भन्ने पत्ता लगाउन मुस्किल हुन्छ। पाण्डेले अनलाइन खबरसँग भने, सुत्केरी महिलाको भने कन्ट्र्याक्ट ट्रेसिङ गर्दैछौँ। उनका अनुसार नेपाल प्रहरी, प्रदेश सेवा निर्देशनालय, स्थानीय सरकार मिलेर मृत्यु हुनुअघि सुत्केरी गराएको शिक्षण अस्पताल, उनको कोठा भएको स्थान र टोखा र उनलाई लागेको घर बाह्रविसे क्षेत्रमा कन्ट्र्याक्ट ट्रेसिङ गर्दै स्वाब कलेक्सन गर्न पनि काम भइरहेको छ। शिक्षण अस्पताल स्रोतका अनुसार स्त्री विभागमा कार्यरत रहेका सबैको नमुना परीक्षण गर्ने काम भइरहेको छ। आइतबार र सोमबार गरी 150 जनाको स्वाब सङ्कलन गर्ने योजना छ। त्यस्तै बाह्रविसेमा पनि स्वाब सङ्कलन भइरहेको छ। तिनै ठाउँमा सङ्कलन गरिएको स्वाब परीक्षणको रिपोर्ट आएपछि मात्र सङ्क्रमणको स्रोत भन्न सकिने पाण्डे बताउँछन्। तर काठमाडौँ उपत्यकामा भेटिएको सङ्क्रमितहरूसँगै दुवै घटनाले काठमाडौँमा कोरोना छैन भन्ने दाबीलाई खण्डन गरेको छ। अब काठमाडौँमा कोरोना छैन भन्न उपयुक्त आधार देखिन्न। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी भन्छन्, आरडिटी पोजिटिभ देखिएकाबाट पनि अरूलाई सर्ने सम्भावना हुन्छ। उनीहरूको सम्पर्कमा आएका सबैलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्नुपर्छ। तर आरडिटी पोजिटिभ आएपछि सफाई कर्मचारीलाई नै क्वारेन्टाइनमा राखिएको छ, न उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ नै गरिएको छ। बरु उनीहरूमा कोरोना सङ्क्रमण देखिएन भनेर स्वयं महानगरपालिकाले खुसी मनाएको छ। उनीहरूबाट सङ्क्रमण सर्ने डर हुँदाहुँदै किन यसो गरियो त?
आरडिटी पोजिटिभ आउने सबैको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने सम्भव छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पाण्डे भन्छन्, आरडिटी पोजिटिभ पछि पीसीआर जाँच गर्दा पनि पोजिटिभ आयो भने मात्र कन्ट्र्याक्ट ट्रेसिङ गरिन्छ। भाइरोलोजिस्ट समेत रहेको डाक्टर पाण्डेको अनुसार आरडिटी पोजिटिभ आएर पीसीआरमा नेगेटिभ आउनु भनेको मानिसको शरीरमा भाइरस निष्क्रिय हुनु हो। यस्तो अवस्थामा उसले अरूलाई सङ्क्रमण गराउन सक्दैन। त्यसैले पीसीआरमा पोजिटिभ नआएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्नु समय खेर फाल्नु हो। तर र्यापिड टेस्टमा आइजिएम एन्टिबडी देखिएकाहरूको केही दिनमा पीसीआर विधिबाट परीक्षण गर्दा पोजिटिभ देख्न सक्ने जनस्वास्थ्य विज्ञहरू जनाउँछन्। यसबाट डाक्टर पाण्डे पनि जानकार छन्। आइजिएम एन्टिबडी देखिएकाहरूको पीसीआर किन नेगेटिभ देखियो भन्ने विषय अध्ययनको विषय रहेको उनको कथन छ। तर र्यापिड टेस्टमा आइजिएम एन्टिबडी देखिएकाहरूको केही दिनपछि पीसीआर विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिन सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। यसबारे डाक्टर पाण्डे पनि जानकार छन्। आइजिएम एन्टिबडी देखिएकाहरूको पीसीआर किन नेगेटिभ देखियो भन्ने विषय अध्ययनको विषय रहेको उनको कथन छ। उनी भन्छन्, यति धेरै आरडिटी पोजिटिभ आउँदा केही केस पीसीआरमा पनि पोजिटिभ आउनुपर्ने हो। किन सबै नेगेटिभ आयो भनेर किटको अध्ययन गर्नुपर्ने देखिएको छ।